नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। नेपालीहरूको महान चाड दशैं नजिकिँदै गर्दा दशैंमा खाइने विशेष खाजा थाली कसरी हामी सजिलैसँग घरमा तयार गर्न सक्छौँ भनेर म आज यहाँहरूलाई देखाउन गइरहेको छु। यहाँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। आउनुहोस् बनाउन सुरु गरौँ है त। मैले यहाँ 4-5 घन्टासम्म भिजेको चनालाई लिएको छु। यहाँ मैले ग्यास अन गरेर एउटा प्रेसर कुकर बसालेको छु। अब यो सबै चनालाई म यो प्रेसर कुकरमा राख्दैछु। यहाँ मैले आधा ग्लास जति पानी पनि राखेँ। अब प्रेसर कुकरको बिर्को बन्द गरेर हामीले यसलाई एक सिटी लगाउनु पर्छ। एक सिटी लागिसकेको छ, म ग्यास अफ गर्दैछु। अब यसलाई केही बेर सेलाउन छाडिदिउँ। अब चना पकाउनका लागि मैले यहाँ ग्यास अन गरेर एउटा कराई बसालेँ। कराई तातिसकेपछि मैले यसमा 4-5 चम्ची तेललाई राखेँ। तेल तातेपछि मैले यसमा अलिकति मेथी फुराएँ। मेथी हल्का कालो भएपछि मैले यसमा दुईवटा हरियो खुर्सानीलाई पनि चिरेर राखेँ र एउटा काटेको प्याजलाई पनि मैले यहाँ राखेँ र प्याजलाई केही बेर भुट्नुपर्छ। प्याज हल्का खरिएपछि यसमा म दुईवटा तेजपत्तालाई पनि राख्दैछु। एक चम्ची बेसार पनि राखेँ र एकपल्ट चलाइदिनु पर्छ। यहाँ मैले प्रेसर कुकरबाट चनालाई निकालिसकेको छु। अब यो चनालाई म यहाँ राख्न गइरहेको छु। अब यो चनालाई मिडियम हिटमा हामीले बिस्तारै बिस्तारै फ्राई गर्दै जानुपर्छ। चनामा यसरी पानी नराखिकन फ्राई गर्दै जाँदा चना एकदमै स्वादिलो हुन्छ। त्यसैले अघि प्रेसर कुकरमा सिटी लाउँदा चनालाई हामीले धेरै पाक्ने गरी सिटी लाउनु हुँदैन। चनालाई केही बेर भुटेपछि म यसमा स्वाद अनुसार नुन राख्दैछु। एक चम्ची कुटेको अदुवा लसुनको पेस्ट पनि मैले यहाँ राखेँ। अब यसलाई बेला बेला चलाउँदै अझै केही बेर भुट्नुपर्छ। अब चाहिँ एउटा मसिनो गरी काटेको टमाटरलाई म यसरी चनाको बिचमा राख्दैछु। वरिपरिबाट टमाटरलाई चनाले छोप्नुपर्छ। यसो गर्दा टमाटर मजाले पाक्छ। अब यसलाई म केही बेर छोपेर पकाउँदैछु। 3-4 मिनटपछि म यसलाई खोलेर हेर्दैछु। यो टमाटर पनि गलिसकेको छ। अब म यसमा एक चम्ची जिरा धनियाँको धुलो र अलिकति रातो धुलो खुर्सानीलाई पनि राख्दैछु। अब यसलाई केही बेर चलाउँदै भुट्नुपर्छ। अब चाहिँ हाम्रो यो चना पाकिसकेको छ। म यसको माथिबाट अलिकति मसिनो गरी काटेको प्याजलाई राख्दैछु। दुईवटा काटेको हरियो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। माथिबाट काटेको हरियो धनियाँ पत्तालाई पनि मैले यहाँ राखेँ र एकपटक यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब हाम्रो चना खानाका लागि रेडी भइसकेको छ। म ग्यासको फ्लेम अफ गर्दैछु। अब चाहिँ म यहाँहरूलाई खसीको ग्रेभी मासु पकाएर देखाउँछु। ग्यास अन गरेर मैले यहाँ एउटा प्रेसर कुकरलाई बसालेँ। यसमा मैले तोरीको तेल राखेँ। खसीको मासु चाहिँ तोरीको तेलमा पकाउँदा एकदमै स्वादिलो हुन्छ। तेल तातेपछि मैले यसमा ल्वाङ, सुकुमेल र दालचिनीलाई पनि राखेँ। दुईवटा तेजपत्तालाई पनि मैले यहाँ फुराएँ। दुईवटा काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। हामीले खसीको मासुको ग्रेभी अथवा झोल बनाउँदा चाहिँ प्याज अलिक बढी राख्नुपर्छ। प्याजलाई एकपटक चलाएर केही बेर खरिन दिनुपर्छ। प्याज हल्का खरिएपछि म यसमा एक चम्ची बेसार पनि राख्दैछु। अब चाहिँ यो मासुलाई पनि म यहाँ राख्दैछु। अब चाहिँ मासुलाई बेला बेला चलाउँदै भुट्दै जानुपर्छ। यसरी मासु भुटिँदै गर्दा म चाहिँ मासुमा राख्ने मसला तयार गर्न गइरहेको छु। मैले यहाँ अलिकति भुटेको जिरा, धनियाँ र दुईवटा रातो खुर्सानीलाई पनि लिएको छु र यसमा अब म अदुवा र लसुनको टुक्रा पनि राख्दैछु।
यो सबै चिजलाई अब हामीले सिलौटोमा राम्रोसँग पिस्नुपर्छ। यसरी सिलौटोमा बनाएको मसला हालेर मासु पकाउँदा एकदमै मिठो हुन्छ। यदि सिलौटो छैन भने चाहिँ हजुरहरूले खल अथवा मिक्सीमा पनि यसलाई पिस्न सक्नुहुनेछ। यहाँ मैले मसलालाई यतिको हुने गरी पिसेको छु। यो मासुमा राख्नका लागि तयार भइसक्यो। यसरी मासु राम्रोसँग भुटिसकेपछि चाहिँ म यसमा स्वाद अनुसार नुन राख्दैछु। अघि सिलौटोमा पिसेको मसलालाई पनि म यहाँ राख्दैछु। अब मसलालाई राम्रोसँग यसरी मासुमा मिक्स गर्नुपर्छ। अब चाहिँ दुईवटा मसिनो गरी काटेको टमाटरलाई पनि यहाँ राख्नुपर्छ। चलाएर यसमा म अब 2 कचौरा पानी राख्दैछु। प्रेसर कुकरको बिर्को बन्द गरेर यसलाई हामीले 5-6 सिटी लाउनुपर्छ। 6-7 सिटी लागेपछि मैले यसको हिट अफ गरेँ र सेलाएपछि म प्रेसर कुकरको बिर्को खोलेर हेर्दैछु। मैले फेरि ग्यास अन गरेर यसमा अलिकति गरम मसलालाई राखेँ र यो हाम्रो दशैंमा चिउरासँग खाने ग्रेभी मासु पनि खानका लागि रेडी भइसकेको छ। म ग्यासको हिट अफ गर्दैछु। अब चाहिँ म आलुको अचार बनाएर देखाउँदैछु। एउटा बाउलमा मैले उसिनेर काटेको आलुलाई लिएको छु। यसमा म अब भुटेर पिसेको आलसको छोपलाई राख्दैछु। हजुरहरूले यसको ठाउँमा तिलको छोप पनि राख्न सक्नुहुन्छ। एउटा काटेको प्याजलाई पनि मैले यहाँ राखेँ। स्वाद अनुसार नुनलाई पनि राखेँ। 1 चम्ची भुटेको जिरा धनियाँको धुलोलाई पनि राखेँ। यसरी नै 1 चम्ची रातो धुलो खुर्सानीलाई पनि मैले यहाँ राखेँ। अलिकति हरियो धनियाँ पत्ता पनि मैले यहाँ राखेँ र एउटा कागतीको रसलाई पनि मैले निकालेर यहाँ राखेँ। अब अचार झान्नका लागि मैले एउटा प्यान तताएर यसमा अलिकति तोरीको तेललाई राखेँ। तेल तातेपछि मैले यसमा अलिकति मेथीलाई पनि फुराएँ। मेथी कालो भएपछि यसमा मैले अलिकति काटेको खुर्सानीलाई पनि राखेँ र 1 चम्ची बेसारलाई पनि मैले यहाँ राखेँ। अब यसलाई म यो आलुको माथिबाट झान्दैछु। अब यो सबै चिजलाई राम्रोसँग मिक्स हुने गरी मिक्स गर्नुपर्छ। यसमा अब अलिकति पानी राखेर यसलाई अझै मोल्नुपर्छ र अलिअलि आलुलाई म्यास गर्दै यसरी अचार मोल्यो भने चाहिँ अचार अझै मिठो र स्वादिलो हुन्छ। हजुरहरूलाई अचार सुक्खा मनपर्छ भने यत्तिकै खान सक्नुहुन्छ र ग्रेभी मनपर्छ भने चाहिँ अझै अलिकति मनतातो पानी मिक्स गर्न पनि सक्नुहुन्छ। मैले चाहिँ आलुको अचारलाई यत्तिको ग्रेभी बनाएकी छु। हाम्रो आलुको अचार पनि खानका लागि रेडी भइसकेको छ। यहाँ चाहिँ मैले खसीको भुटनलाई पनि फ्राई गरेको छु। यदि हजुरहरू यसको पुरा भिडियो हेर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा यसको लिङ्क राखिदिन्छु, गएर हेर्नुहोला। यसरी नै मैले कसौडीमा पकाएको खसीको पक्कु पनि बनाएकी छु। यसको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु, गएर हेरिदिनुहोला। अब मेरो खाजा थाली सर्भ गर्नका लागि सबै चिज तयार भइसकेको छ। म यहाँहरूलाई सर्भ गरेर देखाउँदैछु। मैले यहाँ एउटा खण्डे थाल लिएको छु। यसमा म चिउरालाई राख्दैछु। यसरी नै मैले अघि भुटेको चनालाई पनि छेउमा राखेँ। आलुको अचारलाई पनि मैले यहाँ छेउमा राखेँ। अब अब अघि बनाएको खसीको ग्रेभी मासुलाई पनि म यहाँ राख्दैछु। यो चाहिँ खसीको पक्कु मासु हो, यसलाई पनि म यहाँ राख्दैछु। भुटनलाई पनि मैले यहाँ राखेँ। र यहाँ मैले अलिकति खाँदेको मुलाको अचारलाई पनि राख्दैछु। मासुसँग अमिलो मुलाको अचारको स्वाद पनि एकदमै मजा आउँछ। मैले चाहिँ यसरी दशैंको खाजा थाली तयार गरेको छु। हजुरहरूले पनि यसरी नै दशैंमा खाजा थाली ट्राई गर्न सक्नुहुनेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट र सेयर त अवश्य पनि गरिदिनु हुनेछ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनु होला। यसले मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन यहाँहरू माझ सजिलै ल्याउँछ। र अलरेडी सब्सक्राइब गर्नुहुने सब्सक्राइबरहरूलाई पनि मुरी मुरी धन्यवाद दिँदै आजको भिडियोबाट बिदा लिन चाहे। यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।